अब हामी आफ्नो यात्रामा इभी गाडी सञ्चालन गर्ने यो यात्रामा अगाडि बढिराख्दा मेयर साहबको जुन इनिसिएसन थियो, त्यो इनिसिएसनमा इभी गाडी नै चलाउनुपर्छ भन्ने कुरामा उहाँले जुन जोड लगाउनु भएको थियो, यसमा हामीले हातेमालो गर्दै उहाँले हैँसे गरेको ठाउँमा होस्टे गर्दै हामी अगाडि बढेका छौँ। र म यहाँ सम्पूर्ण यहाँहरूलाई के भन्न चाहन्छु भने वैशाख 1 गते यो विशेष दिन, यो विशेष दिनमा धेरै मान्छेहरूले रिजोल्युसन गर्छन्, धेरै मान्छेहरूले सङ्कल्प गर्छन्। हामी सबै सङ्कल्प गरौँ नेपाललाई अब आत्मनिर्भर बनाउने, कम्तीमा ऊर्जामा आत्मनिर्भर बनाउने, कम्तीमा हामी अर्काको देशबाट आएको फोसिल फ्युल नलिने, देशकै ऊर्जा प्रयोग गर्ने। यहाँहरू सबैले बिस्तारै बिस्तारै यो गाडी, यो बसमा आफ्ना गाडीहरू छोडेर इभीमा चल्न थाल्नुभयो भने यो देशलाई, नेसनको लागि, सोसाइटीको लागि यहाँहरूले डाइरेक्टली इन्डाइरेक्टली प्रत्यक्ष परोक्ष रूपमा सहयोग गरेको बुझिनेछ। त्यस कारणले हामीले इभीमय बनाउनु जरुरी छ। यति भन्दै मैले मेरो शब्दहरू यहीँ राखेँ। धन्यवाद। हामी अगाडि बढ्नुपर्छ। मेयर साहबलाई मेरो अनुरोध के हो भने 3 महिनापछि कसरी हामी अगाडि बढ्ने त्यो कुराहरू कोरौँ। हामी यसलाई निरन्तरता दिनुपर्छ, 3 महिनाको लागि मात्रै भन्ने बनाउनु हुन्न भन्ने। यहाँ यो इभी गाडी नभइकन डिजेल गाडी पनि सञ्चालन हुन सक्थ्यो, तर मेयर साहब यहीँ अगाडि हुनुहुन्छ, उहाँको हामी डिजेल गाडी पनि सञ्चालन गर्छौँ, तर उहाँको अथवा हामी इभीमा अरू साना गाडी पनि सञ्चालन गर्छौँ, तर उहाँको के थियो भने होइन, बसै चलाउनुपर्छ र इभी बसै चलाउनुपर्छ। हिजो रुटिन अफ नेपाल बन्दले सानो एउटा पोस्ट हाल्यो, नेपालभरिबाट कमेन्ट आएको छ। त्यो कमेन्टमा के भनिएको छ भने 3 महिनापछि फेरि नहुने होला अथवा 3 महिनाको लागि मात्रै, त्यो पछि नहुने किसिमको फेरि किन हामीले गर्नु, यही यस्ता कमेन्टहरू आएका छन्। मैले अघि नै भने यो अभियान हो, 3 महिनापछि कसरी हामी यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा यहाँ बसेको कोठाभित्र बसेको हामी सबै कसैको पनि दिशानिर्देश भएको छैन, तर यसलाई अभियानको रूप, यो अभियानलाई निरन्तरता दिनुपर्छ, यो आवश्यकता हो भन्ने चाहिँ हामी सबैलाई अनुभूत भएको छ भन्ने मलाई लाग्छ। अब कसरी त यो कार्यक्रममा महानगर यातायात प्रणालीले किन साझेदारी गर्यो? यो गाडी बाहिर उभिराखेको गाडी, यसको लागत 1 करोड 25 लाख रुपियाँ छ एउटा गाडीको लागत। पोखरामा आएर किन यो गाडी चलाउन खोज्यो महानगर यातायात प्रणालीले? यी धेरै क्वेसनहरू यहाँहरू सबैको दिमागमा होला। हामीले महानगर यातायात प्रणालीले गर्न खोजेको यति मात्रै हो, अब रूपान्तरण चाहिन्छ। रूपान्तरण कुन हिसाबले भने इन्धनमा मात्र रूपान्तरण होइन, पोखरा लगायत नेपालको सबै एयरपोर्टहरूबाट सटल बसहरू अब चल्नुपर्छ र त्यो चल्न सक्छ, त्यो सटल बसहरू चल्न सक्छ, त्यो पेड होला, त्यो फ्री होला, त्यो सटल बसहरू चल्नुपर्छ र चल्न सक्छ भन्ने कुराको सूचकको रूपमा पनि यो सरहरूले गर्नुभएको प्रयासमा हामीले एकबद्धता जनाउँदै गर्दा या हामीले पनि साथ दिँदै गर्दा अब नेपालभरि हामी सबैजनाले ट्राभल गर्दाखेरि एयरपोर्टदेखि हाम्रो डेस्टिनेसनसम्म पुग्दा एयरपोर्टमा प्लेनमा तिरेको जुन पैसा छ अघिदेखि यहाँ आएको कुरा, त्योभन्दा अझ बेसी अथवा त्यसको आधा पैसा तिरेर नजाने, कम मूल्यमा जाने, त्यो प्रत्याभूति पनि उहाँहरूले दिनु खोज्नु भएको छ। र यसरी हेर्दाखेरि यो एउटा सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी पनि हो भन्ने हिसाबले हामीले महानगर यातायातले महानगरपालिकासँग हातेमालो गरेर यसलाई सुरु गरेका छौँ। अब 3 महिनापछि के, 3 महिनापछि के भन्ने कुरामा जस्तो हामी काठमाडौँको सिटीमा रहेर यातायात सञ्चालन गरिराखेको, पब्लिकलाई ट्रान्सपोर्ट गरिराखेको महानगर यातायात प्रणालीले पोखरा आएर यहाँ पोखरामा सटल बस चलाएर यहाँका हाम्रा अरू व्यवसायी साथीहरूलाई हामीलाई दुखी गर्नु छैन, दुखी गराउने उद्देश्य पनि होइन। त 3 महिनापछि यहीका व्यवसायीसँग समन्वय गरेर महानगरपालिकाको पनि केही सब्सिडीमा, यहाँका व्यवसायीहरूको पनि पहलमा र यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो नयाँ वर्षको शुभारम्भसँगै अत्यन्तै सराहनीय कामको सुरुवात भएको छ। महानगरपालिकाबाट आज धेरै कार्यक्रमहरूको बिहानदेखि उद्घाटन पनि भएको छ र यो पर्यटनको राजधानी पोखरा र यो केन्द्रबिन्दुमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल र यहाँबाट यहाँ अन्तर्राष्ट्रियदेखि लिएर आन्तरिक पर्यटकहरू आउने एकदमै महत्त्वपूर्ण बिन्दु रहेको छ र यसमा विगतमा पनि चाहिँ यहाँका सेवाग्राहीहरू यात्रुहरूलाई अलिकति असहज भएको हामीले गुनासो सुन्दै आइरहेका चाहिँ छौँ। यहाँको ट्याक्सीको व्यवस्थापनका विषयवस्तुहरू पनि सुधार गर्नुपर्ने अवस्था छ। यही सन्दर्भमा यो नयाँ वर्ष पारेर त्यो पनि एकदमै वातावरण मैत्री चाहिँ सवारी जुन आजदेखि सञ्चालन हुँदैछ, सर्वप्रथम यसमा यो आयोजक महानगरपालिकाप्रति हार्दिक धन्यवाद र यसमा साझेदारी गर्नुहुने महानगर यातायात लगायत अरू सम्पूर्ण साझेदार संस्थाहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। अब हामी अब clean city green city Pokhara महानगरपालिकाको र समग्र अहिले हाम्रो चाहिँ एउटा आत्मनिर्भरता बढाउनको लागि सबै इको फ्रेन्डली चाहिँ वातावरण बनाउनको लागि आवश्यक छ र त्यसको लागि सबै निजी क्षेत्रहरू समेत उत्साहित भएर यो काममा साथ दिनुभएको छ। यो अत्यन्तै उदाहरणीय काम हो र यहाँ मैले हेरिराखेको छु सबै निजी क्षेत्रहरू, होटल, पर्यटन व्यवसायीहरू हुनुहुन्छ, सबैको चासो भनेको पोखरामा आन्तरिक र बाह्य पर्यटकहरू धेरै भित्राउने, यहाँको क्रियाकलापलाई, बजारलाई एकदमै चलायमान ऊर्जावान बनाउने र धेरै धेरैभन्दा धेरै चाहिँ व्यापार व्यवसाय गरेर आर्थिक चाहिँ उत्पादन वृद्धि गराउने नै रहेको छ। यो सन्दर्भमा यातायात भनेको महानगरको एउटा चाहिँ रक्त सञ्चार जस्तै कुराहरू हो। यसले बजारलाई चलायमान गराउँछ, यहाँ उद्योग सेवा लगायत यहाँ सबै एक्टिभिटीहरूलाई चलायमान बनाउने र नागरिकहरूलाई सुशासनको अनुभूति दिने पहिलो पोइन्ट पनि यातायात नै हो। त्यसले गर्दा यो सुरुवात राम्रो छ। यो 3 महिना निशुल्क भए तापनि यसलाई चाहिँ भोलि कन्ट्रिब्युसनमा आधारित बनाउनु पर्ने हुन्छ। यहाँ निजी क्षेत्रहरूको पनि सामाजिक उत्तरदायित्वको विषयहरू छ, यहाँहरूले कन्ट्रिब्युसन अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। यहाँहरूको पनि नियमका कुराहरू चाहिँ छ। भोलि अहिले चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलबाट अमरसिंह चोकको कुराहरू, भोलि यहाँबाट फेरि हाम्रो मुख्य चाहिँ हाम्रो पर्यटनका गन्तव्य ठाउँहरू बेगनास, त्यसपछि यता लेक साइडका कुराहरू भए, यहाँभन्दा अरू बाहिर गन्तव्यको लागि पनि त्यो हामी गर्न सक्छौँ भने अरू समग्रताको लागि हाम्रो यो पोखरा महानगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि यहाँभित्र सञ्चालित हुने सबै किसिमका यातायातहरू चाहिँ एकदमै सहज रूपबाट नागरिकलाई सहज अनुभूति हुने गरी न्यूनतम कस्टमा त्यो सञ्चालन गर्नको लागि अत्यन्तै जरुरी छ। त्यसको लागि धेरै प्लानिङका कुराहरू चाहिँ छन्, यहाँ पार्किङका कुराहरू चाहिँ छन्, वान वेका कुराहरू चाहिँ छन्, यहाँबाट चाहिँ यातायात व्यवसायीहरूले लिने चाहिँ जुन शुल्कका कुराहरू चाहिँ छन्, यातायात यात्रुहरूप्रति गर्ने व्यवहारका कुराहरू चाहिँ छन्। यो सबै कुरा सुधारेर एउटा चाहिँ यहाँ एकदमै राम्रो नागरिकहरूले राम्रो अनुभूति हुने र यहाँ महानगरमा टेकेपछि साँच्चै पोखरा जति सुन्दर छ त्यो अनुभूतिमा पनि सुन्दरता महसुस हुने वातावरण हामी सबैले मिलेर बनाउनुपर्छ र यो एकदम राम्रो र सराहनीय प्रयासको लागि म पोखरा महानगरपालिकाका मेयर साहब लगायतको सम्पूर्ण टिमलाई र साझेदार सम्पूर्ण संस्थाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मेयर साहबले जुन प्रयत्न गर्नुभयो, जुन इनिसिएसन गर्नुभयो, यस कार्यले उहाँप्रति धेरै नै आभार व्यक्त गर्दछौँ। उहाँप्रति हाम्रो यस अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक जसो सिजनमा हामीसँग 4000 देखि 5000 बिचमा यात्रुहरू आवतजावत गर्छन् भने अहिलेको सिजनमा आएर करिब 3000को हाराहारीमा दैनिक जसो यात्रुहरू आवतजावत गर्ने गरेका छन् यहाँ विमानस्थलबाट। अवश्य पनि हाम्रा यात्रुहरूले जुन यो सटल बस छ त्यसबाट धेरै नै लाभान्वित हुनेछन्, उहाँहरूलाई धेरै सहज हुनेछ आवतजावतमा। र अहिले जुन मेयर साहबले अमरसिंह चोकसम्म जुन सुरुवात गर्नुभएको छ, अमरसिंह चोकबाट नगर बस त्यहाँ हुन्छ भनेर यसलाई अलिकति पृथ्वी चोकसम्म राख्नु पाए त्यहाँ पृथ्वी चोकमा स्याङ्जा पर्वत सबैतिरबाट आवतजावत गर्नेलाई पनि यात्रुहरूले सहज हुन्थ्यो। यो मेरो अनुरोध मात्रै हो। जुन यहाँ पोखरा नगरपालिकाले green city clean Pokhara green पोखराको जुन सुरुवात गर्नुभएको छ यो इलेक्ट्रिक बसले, यसलाई यो पर्यटकीय नगरी पोखरामा धेरै नै हामीलाई यो वातावरण मैत्री बनाउँदै हाम्रो वातावरणलाई पनि, हाम्रा पर्यटकहरूलाई पनि वातावरण मैत्री सहर बनाउन सफल हुनेछ। र जुन यसको निरन्तर सुरुवात भएको छ, यो यसको निरन्तरता र गुणस्तरीय सेवा सञ्चालनमा सम्पूर्ण हवाई यात्रुहरूले जुन लाभान्वित हुने विश्वास लिँदै यस पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयको तर्फबाट फेरि पनि यहाँ महानगरपालिकालाई हामी हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु र नयाँ वर्षको फेरि पनि शुभकामना टक्राउन चाहन्छु।